हामी सधैँ व्यस्त हुन्छौँ, काम गर्दा व्यस्त, तर फुर्सदमा पनि झन् व्यस्त हुन्छौँ। हामी एकैछिन पनि आफूसँग बस्न सक्दैनौँ भने हामी स्वतन्त्र छैनौँ। हामी फोनको प्रयोगकर्ता होइन, हामी फोनको बन्धक हौँ। खासमा हामीले सूचना खोजिरहेको छैनौँ, हामी भुल्न खोजिरहेका छौँ। हामी रिल्स हेर्छौँ, हाँस्छौँ, तर रिल्सले सोच्न दिँदैन। सोसियल मिडिया, फेसबुक, इन्स्टाग्रामले हाम्रो समय खान्छ, तर हामीलाई फ्युचरको दृष्टि दिँदैन। जसरी जङ्क फुड, चिप्लो चाप्लो चटपटेले हाम्रो शरीरलाई बिगार्छ, त्यस्तै जङ्क कन्टेन्टले हाम्रो मस्तिष्क अनि दिमाग सोच्ने क्षमतालाई बिगार्छ। टोइलेट बस्दाखेरि स्क्रोल गर्दै बस्छौँ, कामबाट आउँदाखेरि हेडफोन खाँदिरहेको हुन्छौँ, बिहान रनिङ गर्दाखेरि गीत सुनिरहेको हुन्छौँ, जिममा गयो त्यस्तै पोडकास्ट इन्टरभ्यू चलिरहेको हुन्छ, खाना पकाउँदा होस्, लुगा धुँदाखेरि होस् या घर सर बढार्दाखेरि होस्, केही न केही सुनिरहेको हुन्छौँ। हामी हाम्रो दिमागलाई कहिले खाली रहनै दिँदैनौँ। त्यही भएर हामी फोनको प्रयोगकर्ता होइन, हामी फोनको बन्धक हौँ। म सिद्धि प्राप्त भएको मानिस हुँदै होइन, म ज्ञानी मानिस पनि हुँदै होइन, तर म चेक गर्न चाहन्थेँ कि एक घन्टा आफूले आफूलाई बोर रहँदा कतिको असहज हुनेछ। 10 मिनट पनि मोबाइल बिना बस्नु अथवा केही नगरी बस्नु एकदमै असहज फिल हुने रहेछ। मेरो सन्देश सबैलाई, तपाईँलाई, मलाई, हामी एकैछिन पनि आफूले आफूलाई समय बिताउन सक्दैनौँ भने हामी साँच्चैकै स्वतन्त्र छैनौँ।